अर्न्ड भ्याल्यु म्यानेजमेन्ट अर्थात् EVM सुन्दाखेरि कुनै जटिल गणितीय झन्झट जस्तो लाग्न सक्छ, होइन र? तर आजको यस विश्लेषणमा हामी यसलाई एउटा निकै सहज र प्रभावकारी टुलकिटको रूपमा बुझ्नेछौँ। यसले कुनै पनि प्रोजेक्टको वास्तविक स्वास्थ्य अवस्था ठ्याक्कै देखाउँछ। ल, अब ढिला नगरी सुरु गरौँ है त।
अहिले प्रोजेक्टको स्वास्थ्य कस्तो छ त? यो एकदमै गम्भीर प्रश्न हो। प्रोजेक्टमा काम भइरहँदा बाहिरबाट सबै ठिकठाक जस्तो देखिए पनि भित्रभित्रै अवस्था बिग्रिरहेको हुन सक्छ। त्यसैले सही समयमा सही निर्णय लिनको लागि यो टुलले प्रोजेक्टको वर्तमान कार्यसम्पादनको यथार्थ चित्र कसरी छर्लङ्ग पार्छ भन्ने कुरा हामी यहाँ बुझ्नेछौँ।
खासमा अर्न्ड भ्याल्यु म्यानेजमेन्ट भनेको के हो त? एकदम सरल भाषामा भन्नुपर्दा यो भनेको योजना गरिएको काम र वास्तवमा सम्पन्न भएको काम बीचको तुलना गरेर भेरिएन्स अर्थात् कति फरक पर्यो भनेर पत्ता लगाउने एउटा व्यवस्थित तरिका हो। यो कुनै रट्नुपर्ने सूत्रहरूको पुलिन्दा मात्रै होइन, यो त डेटामा आधारित रहेर कडा निर्णयहरू लिन सघाउने एउटा गजबको फ्रेमवर्क हो।
हाम्रो आजको यो विश्लेषण मुख्य गरी यी पाँचवटा खण्डमा अगाडि बढ्नेछ। 1. अर्न्ड भ्याल्यु म्यानेजमेन्टको डिकोडिङ। 2. फेन्सिङ प्रोजेक्टको आधार रेखा। 3. पहिलो हप्ताको यथार्थ परीक्षण। 4. भेरिएन्स र इन्डेक्सको गणना र 5. प्रोजेक्टको भविष्यको पूर्वानुमान। खण्ड 1बाट सुरु गरौँ, अर्न्ड भ्याल्यु म्यानेजमेन्टको डिकोडिङ र यसका मुख्य मापदण्डहरू।
कुनै पनि प्रोजेक्टको स्वास्थ्य मुख्यतया तीनवटा पिलरमा अडेको हुन्छ। ती हुन् कस्ट अर्थात् लागत, स्कोप अर्थात् कार्यक्षेत्र र सेड्युल अर्थात् समय तालिका। तोकिएको काम निश्चित बजेट र समयभित्रै सक्नु नै कुनै पनि प्रोजेक्टको अन्तिम लक्ष्य हुन्छ। यी तीन कुराको सन्तुलन नै सफलताको साँचो हो।
अब खण्ड 2, एउटा फेन्सिङ प्रोजेक्टको उदाहरण लिएर यो पुरै परिदृश्यलाई बुझ्ने प्रयास गरौँ।
मानौ एउटा जग्गाको चारैतिर बार लगाउनु पर्नेछ। काम सुरु हुनुअघिका अपेक्षाहरू एकदमै प्रष्ट छन् है। स्कोप भनेको चारवटा किनार हुन्। बजेट प्रत्येक किनारको लागि $20 छुट्याइएको छ अनि समय तालिका प्रति किनार एक हप्ता तोकिएको छ। यो नै प्रोजेक्टको बेसलाइन अर्थात् आधार रेखा हो। यहाँबाट एउटा महत्त्वपूर्ण शब्दावली आउँछ, बजेट एट कम्प्लिसन, BAC। यो भनेको प्रोजेक्ट सुरु हुनुअघि अनुमान गरिएको कुल लागत हो। चारवटा किनार, प्रत्येकको $20 गर्दा जम्मा $80 हुन आउँछ। यसको मतलब यो पुरै काम सक्नको लागि खल्तीमा $80को बजेट छ।
अब अघि बढौँ खण्ड 3मा, पहिलो हप्ताको यथार्थ परीक्षण। जब योजना र वास्तविक कामको आम्ने सामने हुन्छ नि, अनि बल्ल असली कुरा थाहा हुन्छ।
पहिलो हप्ता सकियो। कामको गति एकदमै राम्रो छ। पहिलो किनारको काम 100% नै सकियो र दोस्रो किनारको काम पनि 25% सकिएछ। जम्माजम्मी 1.25 किनारको काम पूरा भयो। तर पर्खनुस् है, यहाँ एउटा सानो झट्का छ। यो काम सक्नको लागि $30 खर्च भइसकेको छ। यो तथ्याङ्कलाई एकै ठाउँमा राखेर हेरौँ। प्लान्ड भ्याल्यु अर्थात् योजना $20को थियो। 1.25 किनारको काम सकिएको हुनाले अर्न्ड भ्याल्यु $25 भयो। तर एक्चुअल कस्ट अर्थात् वास्तविक खर्च $30 पुगिसकेको छ। यसले प्रष्ट पार्छ कि खर्चले योजना र सम्पन्न भएको काम दुवैलाई उछिनिसकेको छ। अवस्था अलि गम्भीर नै छ।
अब लागौं खण्ड 4तर्फ, भेरिएन्स र इन्डेक्सको गणना गरेर यो समस्याको जरो पत्ता लगाऔं।
सबैभन्दा पहिले सेड्युल भेरिएन्स हेरौँ। कमाएको भ्याल्यु $25बाट योजना गरेको भ्याल्यु $20 घटाउँदा $5 आउँछ। यो पोजिटिभ नम्बर हो। यसको मतलब पहिलो हप्तामा सोचेभन्दा धेरै काम सकिएको छ। काम समयभन्दा अगाडि नै चलिरहेको छ। यो त राम्रो कुरा भयो। तर अब कस्ट भेरिएन्स हेर्दाखेरि भने कथा अलि फरक छ। $25को अर्न भ्याल्युबाट $30को एक्चुअल कस्ट घटाउँदा -$5 आउँछ। यो नेगेटिभ नम्बरले स्पष्ट रूपमा के देखाइरहेको छ भने जति काम सकियो त्यसको लागि बजेटभन्दा धेरै पैसा खर्च भइसक्यो। यहाँ घाटा भइरहेको छ। यहीँनिर हो हामीले इन्डेक्सहरूलाई सँगै राखेर विश्लेषण गर्नुपर्ने। सेड्युल पर्फर्मेन्स इन्डेक्स SPI 1.25 छ। यसले काम समयभन्दा अगाडि छ भन्ने देखाउँछ, तर कस्ट पर्फर्मेन्स इन्डेक्स CPI 0.83 मात्रै छ। यसको सिधा अर्थ हो, काम छिटो त भइरहेको छ, तर बजेटको सीमा नराम्ररी नाघिरहेको छ।
यी इन्डेक्सहरू बुझ्न एकदमै सजिलो नियम छ। यदि इन्डेक्स 1 भन्दा बढी छ भने सबै कुरा गजब छ, बजेटमै काम हुँदैछ वा समय अगावै हुँदैछ। तर यदि इन्डेक्स 1 भन्दा कम छ भने खतराको घन्टी बज्यो, बजेट नाघ्यो वा समय घर्क्यो भनेर बुझ्नुपर्छ। यही विश्लेषणको आधारमा नै प्रोजेक्टलाई ट्र्याकमा ल्याउन महत्त्वपूर्ण निर्णयहरू लिन सकिन्छ।
अब आउँछ खण्ड 5, प्रोजेक्टको भविष्यको पूर्वानुमान गर्ने। अहिलेको अवस्था त थाहा भयो, तर भविष्यमा के हुन्छ त?
अहिलेको खर्चको ट्रेन्डलाई हेरेर भविष्यको अनुमान लगाऊ। पहिलो हप्तामै $30 खर्च भइसक्यो। यही गतिमा काम गर्दै जाने हो भने बाँकी काम सक्न अर्को $90 ETC लाग्ने देखिन्छ। यसको मतलब यो प्रोजेक्ट सकिँदा कुल खर्च EAC $120 पुग्नेछ। सुरुको बजेट जम्मा $80 थियो, तर अहिले $40 बढी खर्च हुने पक्कापक्की जस्तै देखियो। यो त ठूलै समस्या हो।
यही समस्यालाई अझ गहिरिएर हेर्नको लागि टु कम्प्लिट पर्फर्मेन्स इन्डेक्स अर्थात् टिसिपिआई को प्रयोग गरिन्छ। यसले अब बाँकी रहेको कामलाई हातमा बाँकी रहेको बजेटले कसरी भ्याउने भनेर देखाउँछ। यो भनेको बजेटको एकदमै कडा रियालिटी चेक हो।
यो फेन्सिङ प्रोजेक्टको लागि टिसिपिआई गणना गर्दा 1.1 आउँछ। अघि नै हामीले बुझिसकेका छौँ इन्डेक्स 1 भन्दा कम वा बढी हुनुको अर्थ के हो। यहाँ टिसिपिआई 1 भन्दा बढी हुनुले गणितीय रूपमै प्रमाणित गरिदियो कि प्रोजेक्ट सुरुवाती बजेटभन्दा बाहिर गइसक्यो। अब यो $80मै काम सक्न असम्भव जस्तै छ।
यो विश्लेषणको अन्त्यमा आइपुग्दा एउटा गम्भीर प्रश्नमा विचार गरौँ। अहिले चलिरहेका कामहरूमा यस्तै कस्ता लुकेका भेरिएन्सहरू होलान् र तिनलाई समयमै ट्र्याकमा ल्याउन कस्ता सुधारात्मक कदमहरू चाल्न सकिएला? इभिएमका यी टुलहरूको सही प्रयोग गर्न सके पहिलो दिनदेखि नै प्रोजेक्टको स्वास्थ्य जाँच गर्ने र नियन्त्रण गर्ने तरिका पूर्ण रूपमा परिवर्तन हुन सक्छ। पक्कै पनि यो सिकाइलाई व्यवहारमा उतार्न निकै लाभदायक हुनेछ।